तो बिहान सुतेर उठेँ। तो यो भिडियो थियो लास्ट विक सन्डेको। तो हाई हेलो नमस्ते, म हुँ रिकिराज शर्मा। तो आज म बिहानै सुतेर उठेँ। फर्स्ट उठेर के गरौँ भन्दै ढिलो ढिलो उठ्यो। उठिसकेर होइन, त्यहाँपछि आफ्नो काम एकछिन व्यायाम स्यायाम गर्न थालेँ। त्यो गरिसकेर व्यायाम गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो बिहानको दिन चढ्छ, तर देरी उठेँ आज त, अब सन्डे हो भनेर यसो ढिलो उठ्यो। त्यो उठेर व्यायाम यसो गरेर अनि ब्रसहरू गर्न थालेँ। ब्रस गरिसकेर मुखसुख धोएर त्यो के गर्नु अब भनेर अब यसो नास्ता गर्नलाई चाय पानीको व्यवस्था गरियो। यी चाय र ब्रेड ल्याएको थियो, चाय ब्रेड लिएर हामी खानालाई बस्यौँ। त्यहाँपछि अनि चाय खाइसकेर सोचेँ अब भएन, अब प्याज स्याज काट्नु पऱ्यो, अन्डाहरूको के बनाउनु पऱ्यो सब्जी भनेको रुन थालेँ। यहाँ हेर्न सक्नुहुन्छ प्याज काट्दै मेरो आँखाबाट आँसु निस्क्यो। अब यो प्याज काट्न चाहिँ मलाई एकदमै गाह्रो लाग्छ कि यो प्याज काट्न जस्तो मलाई गाह्रो केही छैन। त्यहाँपछि लाग्यो कि अन्डा भर्जी र ब्रेड यसो गरम गरेर खान थाल्यौँ। त यो सन्डेको बिहान ढिलो मतलब 2 बजिसक्यो, अब के खाना बनाउनु भनेर यही गरेँ। त्यहाँपछि एकछिन आरामसे बसेर बेडमा अनि रिल स्क्रोल गर्न थालेँ। आज के गर्ने कस्तो गर्ने भनेर यसो सोच्दै सोच्दै म बाहिर गएँ। यसो के गरौँ, केही त लिएर आउनु पऱ्यो खानालाई, राइस भात त बनाउनु पऱ्यो भनेर म चिकन लिएर आएँ। अनि चिकन लिएर आएर ट्याक्क बेलुकाको लागि भातसात बसाएँ, यता सब्जी बनाएँ। अनि म ड्रेस लाउँदै म यहाँ चाहिँ कतै घुम्नको लागि जानलाई रेडी हुन थालेँ। अब खाना बनाइसक्यो, खाना चाहिँ खाइएन। त्यसपछि रेपिडो लिएर ट्याक्क गएँ यहाँ केबल ब्रिजमा। यहाँ हैदराबादमा एउटा राम्रो नजारा छ भन्न थाले साथीहरूले। त हिँड्न त अनि हेरौँ राम भनेर गइयो। यहाँनिर यो बिल्डिङ देख्न सक्नुहुन्छ, यो एकदम माने ठुलो IT कम्पनीहरू छन् कि यो एरियामा। त्यो राम्रो छ, यो नजारा देख्न सक्नुहुन्छ। यो माथि त ब्रिज छ, लाइटिङ छ, यस धेरै टाढा टाढासम्म हेर्ने एउटा राम्रो नजारा छ। अनि तल वाटर लेक छ, यो देख्न सक्नुहुन्छ। यो वाटर लेकको मतलब यहाँनिर यो गाडी जुन बोटहरू चल्दैछ नि, त्यहाँ पनि उठेर स्केटिङ पनि गर्न सक्नुहुन्छ तपाईँ। राम्रो परिवेश छ, यी चारैतिर लाइट होइन, माथिबाट गाडी गइरहेका छन्। सुन्दर एउटा नजारा छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, धेरै राम्रो। अनि त्यहाँपछि भएन भनेर मलतिर लाग्यो। अब मलमा यसो गएर घुमेर आउनु पर्यो भनेर मलभित्र आयौँ। ठुलो मल रहेछ त्यो छेउमै। त्यो मलमा हेरेर यसो कपडा सपडा लिनुपर्छ भनेर हेर्दै हेर्दै त्यहाँपछि गेम हलमा आयौँ। त्यहाँनिर यहाँनिर आएर यसो घुमेर अनि त्यहाँपछि यसो हेरेर खेलेर होइन, त्यहाँपछि निस्केर आइयो। अब यहाँ पनि हुँदैन भनेर यहाँ क्रिकेट यो चाहिँ मलाई रमाइलो लागेको चाहिँ, मतलब उहाँ त्यो देख्नुभयो बोर्ड, उहाँ स्क्रिन छ नि, त्यो स्क्रिनबाट कसैलाई बल हाल्यो भने तपाईँलाई बल निस्केर आउँछ। त्यो एउटा खतरनाक अच्छा टेक्नोलोजी लाग्यो। त्यहाँपछि अनि यी यति नै हो। यो के अरे मल।